नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईँहरूकोमा आज अर्को भिडियो लिएर आइसकेको छु र आज एक महिना हुन लागिसक्यो चाहिँ एक महिना लगभग भइ पनि सक्यो जेनजी प्रोटेस्ट भएको र आजसम्म चाहिँ 70 प्लस जना चाहिँ जेनजीहरू शहीद भइसकेका छन् र उनीहरूको परिवारको अथवा आफन्तजन साथीभाइहरूको चाहिँ के माग रहेको छ भन्दाखेरि चाहिँ त्यो बेलाको जो प्रधानमन्त्री थिए, गृहमन्त्री थिए होइन, केपी शर्मा ओली लगायत अन्यहरू होइन, उनीहरूको विरुद्धमा चाहिँ कारबाही हुनुपर्छ, उनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ, कारबाहीको दायरामा छिटोभन्दा छिटो ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने खालको कुरा अथवा उठिरहेको छ होइन।
रमेश लेखक,
त्यो उठिराख्दाखेरि चाहिँ हिजो केपी शर्मा ओली र विरुद्धमा चाहिँ जाहेरी दिन जाँदा चाहिँ काठमाडौँ परिसर होइन, काठमाडौँ पुलिस परिसरले चाहिँ के गरेको छ, त्यो दर्ता गर्न नमिल्ने भनेर चाहिँ फर्काएको छ।
रमेश लेखक।
र त्यो देखिसकेपछि सायद भनौँ होइन, त्यसपछि नै भएको जुन अर्को घटना भनेको चाहिँ के भएको छ भन्दाखेरि बालेन शाह र चाहिँ सुदन गुरुङ विरुद्ध चाहिँ एमाले निकट अनेरा स्वाभियुका केही नेताहरू मिलेर चाहिँ जाहेरी उनीहरूको विरुद्धमा चाहिँ जाहेरी दिन जाँदाखेरि उनीहरूको पनि अहिले चाहिँ दर्ता नलिने भनेर भनेको छ। र उनीहरू त्यहाँ नेताले चाहिँ के भनेर चाहिँ काठमाडौँ पुलिस परिसरलाई भनेका छन् भन्दाखेरि 24 घन्टाको टाइम दिन्छौँ, त्योभित्र चाहिँ लिनुपर्ने यस्तो कुराहरू चाहिँ आइरहेको छ न्युजमा होइन। अब त्यो हुँदै गर्दाखेरि बालेन अहिलेसम्म शान्त थिए, चुपचाप थिए। त्यो के कारणले चाहिँ अब जाहेरी किन हाले चाहिँ सुदन गुरुङ र चाहिँ बालेन शाहको विरुद्धमा चाहिँ के कारणले जाहेरी दिन खोजेका होइन, विरुद्धमा किन जाहेरी दिन खोजेको भन्दाखेरि चाहिँ जुन घटना भएको थियो त्यो घटनामा चाहिँ जुन जता जता क्षति भएको छ, आगजनी भएको छ होइन, जे जे भएको छ त्यो कारण चाहिँ बालेन शाह र चाहिँ सुदन गुरुङलाई कारणवश देखाएर चाहिँ जाहेरी हाल्न गएको कुरा आएको छ र त्यही कारण देखाएर चाहिँ जाहेरी हाल्न गएका हुन् होइन, न्युज आएको छ त्यही। र त्यो भन्दै गर्दाखेरि चाहिँ बालेन एक महिनासम्म चुप हुँदाखेरि अहिले एउटा लामो स्ट्याटस लेखेका छन्, फेसबुक मार्फत चाहिँ आफूले रिप्लाई दिएका छन् के भनेर हामीले त्यो हेर्नेछौँ है त के रहेको छ। र उनको स्ट्याटस यस प्रकार रहेको छ। यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो। सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। हुन त यस्तो प्रश्न र आरोपको स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना लिन अधिकार छ। आवश्यक जोसुकैले सूचनाको हक राइट टु इन्फर्मेसन RTI को आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ पनि। तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न यो लेख्दैछु। गत भदौ 24 गतेको दिन धेरैले बिर्सिनु भयो होला। त्यो दिन राति 8 बजीसम्म देश नै अस्तव्यस्त थियो। एक हिसाबले भनौँ त्यो बेला राज्य नै ठप्प थियो। त्यो दिन देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगर आफ्नो दायित्वबाट पछाडि हटेको थिएन। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो, न सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवत जावतको त कुरै छाडौँ, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्था थिएन। तर पनि हाम्रो टिम दिनरात नभनी आगो निभाउन, घाइतेहरूको उपचार, कुरुवा र बिरामीको लागि खाना, लजिस्टिक व्यवस्थापन, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, औषधि व्यवस्थापन, लास व्यवस्थापन, जलेको संरचनाहरूको तथ्याङ्क सङ्कलन, जलेको गाडीहरूको व्यवस्थापन, फोहोर व्यवस्थापन र विभिन्न सरोकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त थियो। जीव ज्यानको जोखिम मोल्दै फिल्डमा खटिनुहुने सम्पूर्णप्रति सम्मान व्यक्त गर्दछु। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलिक शान्त हुने बित्तिकै 24 गते नै साँझ 8:15 भित्र काठमाडौँ महानगरको दमकल सिंहदरबार पुगेको थियो। हामी कुनै आरोपबाट भाग्दैनौँ, जिम्मेवारीबाट त अझै होइन। काठमाडौँ महानगरको न्यू रोडमा 2वटा, बालाजुमा 2वटा र रामहिटीमा 1वटा गरी जम्मा 5वटा दमकल सञ्चालनमा रहेका छन्। 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्ट काममा काम गर्नुहुन्छ। एक सिफ्टमा एक दमकलमा बढीमा 3 जना मात्र जनशक्ति मार्फत दमकल सञ्चालन गरिएको छ। 23 गते केही स्थानमा र 24 गते सिंहदरबार मात्रै होइन, काठमाडौँ मात्रै होइन, सिङ्गो देश चल्दै थियो। महानगरभित्र जुनसुकै संरचना जले पनि जोगाउने प्रमुख दायित्वबोध हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब कुरा गरौँ दमकलको 5/23 गते, 5/23 गते दिउँसो, 5 महिना 23 गते दिउँसो 1:30देखि 5 बजेसम्म संसद भवन अगाडि आगो लागिरहेको एम्बुलेन्समा न्यु रोड र रामहिटी दमकलले आगो निभाइरहेको थियो भने न्यु रोडकै अर्को दमकलले सुन्दरा र शान्तिनगर बिजुलीको पोलमा आगो निभाइरहेको थियो। 24 गते बिहानैदेखि कुनै पनि दमकल सञ्चालनमा आउन सकेको थिएन। 24 गते राति 8 बजेदेखि 1 बजेसम्म विशाल बजार जनसेवा प्रहरी वृत्त, हिमालयन ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वरमा न्यु रोड दमकलले तथा नयाँ बस पार्कमा बालाजु र रामहिटी दमकलले आगो निभाइरहेको थियो। 24 गते नै राति 8:15देखि 9:45सम्म, 24 गतेको राति 25 गते बिहान 1:45देखि 3 बजेसम्म, 26 गते दिउँसो 3:30देखि 6:50सम्म र सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म सिंहदरबारमा आगो निभाइरहेको थियो। 25 गते दिउँसो 12:20देखि 1:30सम्म संसद भवन, 25 गते नै दिउँसो 3:30देखि 4:30सम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, डिल्ली बजार कारागार लगायतका स्थान, 26 गते बिहान 9:25देखि 10:15सम्म, 27 गते बिहान 8देखि 9:15सम्म, सोही दिन साँझ 4 बजेदेखि 6 बजेसम्म सर्वोच्च अदालत परिसरमा आगो निभाएको त्यहाँको महत्त्वपूर्ण कागजहरू बचाएको प्रमाण हामीसँग सुरक्षित नै छ। त्यस्तै आन्दोलन सुरु भएको दिन 23 गतेदेखि 28 गतेसम्म हाम्रो दमकलमाथि उल्लेखित र काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय, बबरमहल जिल्ला अदालत, चुचेपाटी भाटभटेनी जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग, सहरी विकास विभाग, ग्रान्डी अस्पताल नजिकैको गोदाम, Thapathali data centre, NCL data centre, Balaju प्रहरी वृत्त, स्वयम्भू प्रहरी वृत्त, नक्साल हिल्टन होटल, नक्साल भाटभटेनी, कुलेश्वर घरमा, चाक्सीबारी घरमा, बालुवाटार भाटभटेनी गोदाममा, रानीपोखरी प्रहरी, कोटेश्वर भाटभटेनी, गुणस्तर विभाग भाटभटेनी, नक्साल मन्दिर पछाडि फर्निचर, सडक विभाग लगायतका स्थानमा 55 पटकभन्दा धेरै हाम्रो दमकल पुगेको छ, जसको विस्तृत विवरण यहीँ राखेको छु। सँगसँगै हिल्टन होटल, बनबासा होटल लगायतबाट सेना समेतको सहकार्यमा उद्धार कार्य गरिएको थियो। अब कुरा गरौँ स्वास्थ्यकर्मी व्यवस्थापन, घाइतेको उपचार र शहीदहरूको लासको व्यवस्थापन। सङ्घीय सरकारले घोषणा गर्नु पूर्व नै महानगरभित्रका सम्पूर्ण अस्पताललाई निशुल्क उपचारको लागि समन्वय, अस्पतालको लागि आवश्यक औषधि व्यवस्थापन, नपुग्ने स्वास्थ्यकर्मीको व्यवस्थापन, रगत व्यवस्थापन, बिरामी तथा बिरामी कुरुवाहरूको लागि निशुल्क खाजा खाना, अन्य आवश्यक लजिस्टिक, सुत्नका लागि म्याट लगायत अन्य सामग्रीको व्यवस्थापनमा महानगरको सचिवालय, नगर प्रहरी, स्वास्थ्यकर्मी लगायतको टिम रात दिन खटिएको थियो। उपचारको लागि अभिभावक नभएका सम्पूर्ण बिरामीहरूको अभिभावक हाम्रो टिम बनेका थियो। यतिसम्म कि अपरेसन गर्दा इन्फर्मड कन्सेन्ट फर्ममा समेत हाम्रो नगर प्रहरीले जिम्मेवारी लिई हस्ताक्षर गरेको छ। लास व्यवस्थापनको लागि परिवारलाई आउने जाने, खाने बस्ने व्यवस्था पनि महानगरले गरेको थियो। यतिसम्म कि नेपाली सेना लगायत अन्यको सहकार्यमा लासलाई घरसम्मै पुर्याउने व्यवस्था समेत गरेको थियो। अन्त्यमा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको मनमा भय, भ्रम र प्रश्न उठ्नु स्वाभाविक हो, तर बिना तथ्य डेटा विश्लेषण नगरी निष्कर्ष निकाल्ने विश्लेषकहरू र अफवाह फैलाउनेहरूसँग सावधान रहनुहोला। यस्तो कार्यले जनतालाई डर र भ्रममा राख्छ र दिन रात नभनी खट्ने हाम्रो टिमको मनोबल गिराउँछ। मिडियाका मित्रहरूमा विशेष अनुरोध, कृपया सत्य तथ्य खोजेर मात्र समाचार लेख्नुहोस्, अफवाह नफैलाउनुहोस्। जनताले सही जानकारी पाउने अधिकार राख्छन्। हामी महानगरको टिम दिन रात जीव ज्यानको जोखिम मोल्दै खटिएका थियौँ। मलाई यसको कुनै जस चाहिएको छैन। कमसेकम आगो निभाउन, घाइतेको उपचार गर्न, बिरामीलाई खाना र औषधि उपलब्ध गराउन, लास व्यवस्थापन गर्न, उद्धार कार्यमा सहयोग गर्न खटिनेलाई त सम्मानजनक दृष्टिले हेर्नुहोस्। जनतासँगको भरोसा, हाम्रो जिम्मेवारी र आपतकालीन व्यवस्थापनका लागि हामी सधैँ खटिरहनेछौँ। सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानवता प्रधान समाज बनाऊ। अन्त्यमा देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटोको होइन। र यस्तो खालको स्ट्याटस चाहिँ बालेनजीले लेख्नु भएको छैन, स्ट्याटस लामो छ, तर के रहेको थियो सत्य तथ्य बुझ्न हामीले एकदम जरुरत छ। र यसै गरी सुदन गुरुङले पनि चाहिँ हल्लाको पछि नफैलिनु, हल्ला नै हल्ला नै धेर फैलिरहेको छ भन्ने कुरा लेखेका छन् स्ट्याटसको मार्फत। र हो पनि, हामीले हल्लाको पछि लाग्नुभन्दा नि आफूले सत्य तथ्य र प्रमाण के कसो छ होइन हेर्न चाहिँ डेटा हेर्नलाई एकदमै आवश्यक हुन्छ। मैले पनि कुनै भिडियो हालेँ भने मेरो भिडियोलाई 3-4 चोटि अथवा कुनै अरू भिडियोलाई 4-5 चोटि भेरिफाई गरेर मात्रै।